Hello and welcome everyone. आज चाहिँ हामी EPS topic text बुकको च्याप्टर 15 हेर्नेछौँ। च्याप्टर 15, 날씨가 맑아서 기분이 좋아요। 날씨가 맑아서 기분이 좋아요। यो भनेको चाहिँ वेदर अथवा के भन्छ मौसम चाहिँ सफा अथवा क्लियर भएको कारणले चाहिँ मन प्रसन्न भयो अथवा दिन राम्रो लाग्यो भन्न खोजे है। मौसम सफा भएर चाहिँ आज कस्तो रमाइलो लाग्यो अथवा राम्रो लाग्यो भन्न खोजेको है त। यसको थेवा 1 हेरौँ। थेवा 1मा चाहिँ थुवान र रियान बिचको वार्तालाप भइरहेको छ। पहिला सर पढ्छु। थुवान, 비가 계속 오네요। 리안, 네, 안 그치네요। 두환 씨, 우산 있어요? 두환, 아니요, 없어요। 리안 씨는요? 리안, 저는 있어요। 이따가 저하고 같이 집에 가요। अब यसलाई बिस्तारै पढेर यसको अर्थ पनि भन्नेछु। थुवान, 비가 계속 오네요। यो भनेको चाहिँ थुवानले चाहिँ रियानलाई भन्छ, पानी त लगातार परिरहेको छ। र रियानले यसको जवाब दिन्छ, 네, 안 그치네요 भनेको चाहिँ हजुर रोकिँदैन त भन्न खोजेको है त। अनि 두환 씨 우산 있어요 भनेको चाहिँ तुवानजी छाता छ भन्न खोजेको है। र तुवानले जवाब दिन्छ, 아니요, 없어요। रियान 씨는요 भनेको चाहिँ मसँग त छैन नि, रियानसीसँग चाहिँ भनेर सोधेको है त त्यो चाहिँ। अनि रियानले भन्छ, 저는 있어요 भनेको चाहिँ मसँग छ। 이따가 저하고 같이 집에 가요 भनेको चाहिँ अहिले पछि मसँग सँगै घर जाउँ भनेर चाहिँ उसले रियानले तुवानलाई भनेको है त। र यो चाहिँ थियो थेवा 1। अब हामी थेवा 2 हेर्नेछौँ है त। ल अब थेवा 2 हेरौँ। थेवा 2मा चाहिँ तुवान र सुरु बिचको वार्तालाप भइरहेको छ। पहिला सर र पढेर सुनाउँछु। थुवान, 오늘은 날씨가 참 좋네요। सुरु, 네, 요즘은 날씨가 따뜻해서 기분이 정말 좋아요। 두환, 수루 씨는 봄을 좋아해요? 수루, 네, 저는 봄을 가장 좋아해요। 두환 씨는 무슨 계절을 가장 좋아해요? 두환, 저는 겨울을 가장 좋아해요। अब बिस्तारै पढेर यसको मिनिङ पनि भन्छु। तुवानले सुरुलाई भन्छ है त, 오늘은 날씨가 참 좋네요 भनेको चाहिँ आज चाहिँ मौसम कस्तो राम्रो रहेछ है भनेर भनेको है त। र सुरुले भन्छ, 네, 요즘은 날씨가 따뜻해서 기분이 정말 좋아요 भनेको चाहिँ हजुर आजकल मौसम चाहिँ न्यानो भएर साह्रै राम्रो लागेको छ भनेर भनेको है त यो चाहिँ। र तुवानले भन्छ, सुरु 씨는 봄을 좋아해요 भनेको चाहिँ सुरुजीलाई चाहिँ वसन्त ऋतु मनपर्छ भनेर सोधेको है यो चाहिँ। र सुरुले भन्छ, 네, 저는 봄을 가장 좋아해요 भनेको चाहिँ हजुर मलाई चाहिँ वसन्त ऋतु एकदमै मनपर्छ भनेको है। अनि सुरुले तुवानलाई सोध्छ, 두환 씨는 무슨 계절을 가장 좋아해요 भनेको चाहिँ तुवानजीलाई चाहिँ कुन चाहिँ ऋतु एकदम मनपर्छ भनेर सोधेको है त। र तुवानले भन्छ, 저는 겨울을 가장 좋아해요 भनेको चाहिँ मलाई चाहिँ हिउँद ऋतु एकदम मनपर्छ अथवा मलाई चाहिँ विन्टर सिजन एकदमै मनपर्छ भनेर भन्न खोजेको है त यो चाहिँ। र यो चाहिँ थियो थेवा 2। तपाईँहरूले चाहिँ बुझ्नु भएको छैन भने रिपिट गरी गरी हेर्नुहोला अनि एकदम बिस्तारै बिस्तारै पढेर बुझ्ने प्रयास गर्नुहोला है त। र आजको लागि यति नै। तपाईँहरूको तयारीको लागि चाहिँ बेस्ट अफ लक। अर्को भिडियोमा चाहिँ च्याप्टर 16 को थेवा 1 र 2 लिएर फेरि आउनेछु है त। हस् त, धन्यवाद।